नयाँ आशा भाषा नवरस लगाऊ प्रिय कवि, निराशामा आशा अलिकति जगाऊ प्रिय कवि, निराशामा आशा अलिकति जगाऊ प्रिय कवि। धन्यवाद आदरणीय दाजु सुरेन्द्र अधिकारीज्यू। कार्यक्रमका सभापति नुवाकोट जिल्लाका पार्टी सभापति आदरणीय व्यक्तित्व जगदीश नरसिंह केसीज्यू, प्रमुख अतिथि नेपाली काङ्ग्रेसका केन्द्रीय सदस्य युवा वर्गका ढुकढुकी हाम्रा आशाका केन्द्रबिन्दु आदरणीय दाजु डाक्टर शेखर कोइरालाज्यू, नेपाली काङ्ग्रेसका केन्द्रीय सदस्य नुवाकोट जिल्लाका मात्रै नभई सिङ्गो नेपालका प्रभावकारी नेता आदरणीय व्यक्तित्व माननीय बहादुर सिंह लामाज्यू, आदरणीय नेपाली संविधान सभाका सदस्य आदरणीय दाजु शोभाकर दाई, शिवराज दाई, राजाराम दाई, जीवन दिदी, नेपाल तरुण दलका महासचिव भूपेन्द्र जङ साईज्यू, समन्वय समितिका सभापतिज्यू, उपसभापतिज्यूहरू, गाउँपालिका प्रमुखज्यूहरू, उपप्रमुखज्यूहरू, महाधिवेशन प्रतिनिधिज्यूहरू, महासमिति सदस्यज्यूहरू, पदाधिकारी, नेपाली काङ्ग्रेस नुवाकोट जिल्लाका पदाधिकारी तथा सदस्यज्यूहरू अनि उपस्थित हुनुभएका तमाम व्यक्तित्वहरूमा म सबैभन्दा पहिला जय नेपालको क्रान्तिकारी अभिवादन टक्राउन चाहन्छु। स्वीकार्नुहोस्, जय नेपाल। नुवाकोट जिल्लामा आए पछाडि कतै लिखु खोलाले नुवाकोट जिल्लालाई बेरेको छ, कतै तादी खोला सल्ल बगेको छ अनि कतै त्रिशुलीले नुवाकोट जिल्लालाई सिंचित गरेको छ। सानो छँदाखेरि म सोच्दथेँ, पृथ्वीनारायण शाह गोर्खा छोडेर, लमजुङको सामिप्यता छोडेर किन नुवाकोट जानुभयो होला भनेर मैले धेरै सोच्दथेँ। यहाँको उर्वर भूमि अनि यहाँका मनहरूलाई छान्नका लागि पृथ्वीनारायण शाह धेरै वर्ष अगाडि नुवाकोट जिल्लामा आउनुभएको रहेछ भन्ने कुरा मैले ठम्याएकी छु र यो ऐतिहासिक जिल्लामा आफूलाई केन्द्रीय प्रतिनिधिको रूपमा उभ्याउन पाउँदा आफैलाई भाग्यशाली मानिरहेकी छु। मभन्दा अगाडिको पहाड जति अग्लो छ त्योभन्दा पनि अग्लो छ नुवाकोटेहरूको मन, अनि तल त्रिशुली नदी जति सल्ल तरिकाले सङ्लो तरिकाले बगेको छ त्योभन्दा पनि सङ्लो छ तपाईँहरूको मन। काङ्ग्रेसीहरूको मनसँग तनसँग म मित्रता गाँस्न चाहन्छु, आत्मसात गर्न चाहन्छु, म भावना साट्न चाहन्छु। अनि शिवपुरी गाउँपालिका, तादी गाउँपालिका, दुप्चेश्वर गाउँपालिका अनि पञ्चकन्या गाउँपालिकाले देखाएको आतिथ्यताको म सदा सर्वदा बयान नगरिरहनै सक्दिनँ। कार्यक्रम गर्ने हतारो थियो तपाईँहरूलाई। जागरण अभियानमा केन्द्रभन्दा पहिला ओडा तात्नुपर्छ, ओडाभन्दा पहिला टोल तात्नुपर्छ, टोल पछाडि गाउँपालिका, गाउँपालिका पछाडि प्रदेश अनि प्रदेशभन्दा पछाडि केन्द्र तात्नुपर्छ। अब तात्ने पालो नेताहरूको होइन, अब मुलुक जोगाउने पालो केन्द्रको पनि होइन, अब मुलुक जोगाउने पालो ग्याङफेदीको तामाङ दाईहरूको हुनुपर्छ, शिवपुरीका थापाहरूको हुनुपर्छ, केसीहरूको हुनुपर्दछ भन्ने मलाई लाग्दछ। मूलबाट आएको धमिलो पानी हामी छानी छानी सफा बनाएर खान्छौँ। त्यसैले नेपाली काङ्ग्रेसका असल मनहरूले अब केन्द्रको पानीलाई छान्ने हैसियत राख्नुपर्छ, हिक्मत राख्नुपर्छ। नेपाली काङ्ग्रेस त्यो हो जोसँग अनुशासन छ, क्रान्तिकारिता छ। अनुशासन देखाउँदै क्रान्तिकारिताको बिम्बमा उभिँदै त्यहाँको पानीलाई केन्द्र जिल्लामा, टोलमा र गाउँपालिकामा किन नछान्ने? गाउँ जागरण अभियान, जगन जागरण अभियानले हिमाल, पहाड, तराई, मधेसलाई देखाउँछ। हिमाललाई दुख्दा तराईलाई दुख्नुपर्छ, पहाडमा पहिरो जाँदा तराई बग्न सक्छ। अनि यसको मुख्य उद्देश्य भनेको अब दमाई दाईले पनि घरभित्र बस्न पाउनुपर्छ। अब यहाँ महिलाहरू पनि युवाहरू पनि उत्तिकै सम्मानित हुनुपर्दछ भन्ने जागरण अभियान हो भन्ने मलाई लाग्दछ। यसको अभियान भनेको वर्तमान सरकारले गरेका करतुतहरूका बारेमा बोल्ने हो। यसको अभियान भनेको विद्या भण्डारीले शेरबहादुर देउवाको बोली बुझिँदैन भन्दै गर्दा तिम्रो केपी ओलीको त बोली बुझिन्छ विद्या भण्डारी, तर हाम्रा शेरबहादुर देउवाले बोलेको बुझिन्न, केपी ओलीको काम बुझिन्न, शेरबहादुर देउवाले बोलेको मात्रै बुझिन्न भनेर चिया पसलहरूमा धान काट्दै गर्दा अथवा मकै भाँच्दै गर्दा हरेक काङ्ग्रेसले भन्ने अभियान हो काङ्ग्रेसको जागरण अभियान भनेर म यहाँहरूलाई हार्दिक अनुरोध गर्दछु। 17 करोडको उपचार खर्च गर्ने केपी ओलीका विरुद्धमा बोल्ने हो जागरण अभियान। केपी ओली, तिमीले 17 करोड आफ्नो उपचार खर्चमा खर्च गर्दै गर्दाखेरि आज शिवपुरीको एकजना तामाङ आमा क्यान्सरबाट छटपटाइरहनु भएको छ। तादीमा छेत्रिनी आमा सरो लुगा लाउन नपाएर मृत्युवरण गर्ने नेपालीहरू छन्। अनि अर्को पनि कुरा भन्न चाहन्छु, भूकम्प पीडितहरूको तपाईँले खाएको 17 करोडले हामी भूकम्प पीडितहरूको 598वटा घर बन्न सक्दथ्यो। तपाईँले हामी भूकम्प पीडितहरूको गिटी पचाउनु भयो, बालुवा पचाउनु भयो, अरू कमिसन कति खानुभयो खानुभयो, तर 598वटा घर पनि तपाईँकै मुखले खाएको छ। प्रधानमन्त्रीज्यू, केपी विद्या भण्डारीलाई अरबौंको हेलिकप्टर चढ्ने फुर्सद छ, तर जनताका बारेमा जो निर्मला पन्त बलात्कृत भएकी छिन्, उनको हत्या भएको छ। अस्ति भर्खरै 17 वर्षीय युवतीमाथि एसिड छर्किएको छ, तर त्यसका बारेमा बोल्ने विद्या भण्डारीले फुर्सद पनि पाउनु भएको छैन। कन्डोलेन्स अनि कङ्ग्रेचुलेसन्सको भेद नपाउने विद्या भण्डारीले नेपाली काङ्ग्रेसले गरेको त्याग तपस्याका बारेमा के भेद पाउनुहुन्थ्यो? हामी प्रश्न किन नगर्ने? हिजो सुशीलजीसँग चुनाव लड्दै गर्दा 50-51 सालतिर संसदीय चुनाव लड्दै गर्दा, मदन भण्डारीको निधन पछाडि चुनाव लड्दै गर्दा विद्या भण्डारीले आफ्ना कार्यकर्तालाई उकासेर सेतो साडीमा अबिर छर्कन लगाउनु भएको थियो। हामीले त्यतिखेर चर्चा परिचर्चामा आइरहँदा त्यो कुरा विश्वास गरेका थिएनौँ, तर उहाँ अस्ति जब मर्यादाभन्दा तल गिरेर बोल्नुभयो, हामी समग्र महिलाहरू, महिला वर्ग त्यो विश्वास गर्न बाध्य भएका छौँ। केशव स्थापित बौलाएछन् कि जस्तो लाग्यो त्यो हामीलाई होइन रहेछ, हामी त्यो भन्न बाध्य भएका छौँ। अनि बाँके जिल्लामा नेपाली काङ्ग्रेसका पार्टी सभापति किरण कोइराला दिदीमाथि हातपात भएको छ, उहाँको हात भाँचिएको छ। हामी भन्न चाहन्छौँ, म नेवी सङ्घ, म तरुण दल, महिला सङ्घ अनि बीपीको फोटोलाई साक्षी राखेर भन्न चाहन्छु, खबरदार, नेपाल कम्युनिस्ट पार्टीका अरिङ्गारहरू हो, किरण कोइरालाको मात्रै होइन, मुलुकभरि कुनै नेपाली काङ्ग्रेसको साधारण सदस्यलाई समेत छुने आँट गरियो भने अब नेपाली काङ्ग्रेस चुप लागेर बस्दैन। नेपाली काङ्ग्रेस हजारौँ नेपाल कम्युनिस्ट पार्टीका अरिङ्गालहरूको रगत बगाउनका निमित्त उन्मुख भएर बसेको छ। किनभने नेपाली काङ्ग्रेसको सिद्धान्त भनेको आइलाग्ने माथि जाइलाग्ने हो। हामी त्यो खबरदारी गर्न चाहन्छौँ। म एकैछिन आदरणीय बुवा, दाजु र भाइहरूलाई छोडेर एकैछिन आदरणीय बहिनी, दिदी र आमाहरूलाई सम्बोधन गर्न चाहन्छु। साउथ एसियामा, दक्षिण एसियामा हामी कतै बुर्कोभित्र छौँ, कतै घुम्टोभित्र छौँ, कतै बोक्सीको आरोपमा यहाँ बर्दियामा मोहिनी देवीलाई दुख खुवाइन्छ, कतै दाइजो नल्याएको न्युमा हाम्री भर्खरकी चेली जिउँदै जलाइन्छन्, कतै छौपडी प्रथाका नाममा हाम्रा युवतीहरूले मृत्युवरण गरेका छन्, कतै निर्मला पन्तहरू, कतै पुष्पा आचार्यहरू लुटिएका छन्, बलात्कृत भएका छन्, हत्या गरिएको छ। स्वर्ग त्यत्तिकै स्वर्ग भएन। त्यहाँ तीनटा मन्त्रालय महिलाहरूले चलाउनुहुन्थ्यो। अर्थ मन्त्रालय लक्ष्मी माताका नाममा, शिक्षा मन्त्रालय सरस्वती माताका नाममा, अनि सुरक्षा मन्त्रालय महाकाली माताका नाममा। तर आज लक्ष्मीहरू कतै आफ्नो स्वामित्वमा सम्पत्ति राख्न सकिरहेका छैनन्। सरस्वतीहरू सरकारी स्कुलमा पढ्न पठाइन्छ, तर छोराहरूलाई बोर्डिङ स्कुल छानिन्छ। आजै पनि नुवाकोटका कतिपय ठाउँमा मैले त्यो अनुभव गरेकी छु आफू केन्द्रीय प्रतिनिधि बन्दै गर्दा। अनि महाकालीहरू आफै पनि असुरक्षित छन्। धन माग्दा लक्ष्मी माता, विद्या सरस्वतीसँग माग्ने, रक्षा महाकालीसँग माग्ने, अनि महिलाहरूमाथि नै आक्रमण। म प्रश्न गर्न चाहन्छु। अनि फेरि हामी महिलाहरूले जो राजनीतिमा लागेका छौँ, तीन थरी सत्तासँग लड्नुपर्छ, पारिवारिक सत्ता, सामाजिक सत्ता अनि पितृसत्तात्मक सत्ता। यो सत्ताबाट जो खरो उत्रिएर आउँछ त्यो मुलुक खाक्नका लागि तयार भएर उभिन्छ। अस्ति पद्मकन्या बहुमुखी क्याम्पसको कार्यक्रममा शेरबहादुर देउवा दाईले भन्नुभएको थियो, अब प्रधानमन्त्री बन्ने पालो महिलाहरूको। म त्यही भनाइबाट उपस्थित हुनुभएका समग्र दिदीबहिनीहरूलाई शुभकामना व्यक्त गर्न चाहन्छु। राजनीतिमा मात्रै होइन, सामाजिक क्षेत्रमा मात्रै होइन, आर्थिक अभियानमा पनि जब तपाईँहरूका हातहरू जुट्छन्, जब तपाईँहरूका हातहरू उठ्छन्, अनि अरिङ्गालहरू कहाँ जान्छन् जान्छन्, अनि चिल्ने पालो मौरीहरूको हो। मौरी भनेको महिलाहरू नै हुन्। अनि 8 वर्ष काम गरेर एकजना हाकिम दाई घरमा आउनुहुन्छ, मोजा जुत्ता फ्यात्त फालेर आफू पनि सर खाटमा फ्यात्त फालिनुहुन्छ, ए बुढी अथवा ए दिदी, ए आमा पानीले भन्नुहुन्छ। तर 4 बजेदेखि उठेकी एकजना आइमाई मान्छे नथाकिकन मुसुक्क हाँसेर पानी ल्याइदिन्छन्। म अनुरोध गर्दछु, हामीले वृद्ध भत्ताका बारेमा वकालत गऱ्यौँ, हामीले रोजगार भत्ताका बारेमा, युवा रोजगार भत्ताको बारेमा।
पनि वकालत गरौँ। अब नेपाली काङ्ग्रेसले वकालत गर्ने पालो गृहिणीहरूको भत्ताको बारेमा वकालत गर्नुपर्छ जस्तो लाग्छ मलाई। अनि नुवाकोट जिल्लाले यहाँका महिला दिदीबहिनीहरूले यो नेतृत्व गर्नुभयो भने देशभरि हाम्रो आन्दोलन चर्किन्छ अनि त्यो सफल हुन्छ भन्ने कुरामा म विश्वास राख्दछु। अन्तत सायद मेरो अगाडि चिट आइसकेको छ। मैले अघि नै अनुशासन र क्रान्तिकारिता नेपाली काङ्ग्रेसको अभियान हो भनेर भनिसकेकी छु। म नुवाकोट जिल्ला प्रदेश सभा कमा संयोजक प्रेम पाठक दाईलाई म सम्झन चाहन्छु। तादी गाउँपालिकाका नारायण पाण्डे दाई, ईश्वरी दिदी, शिवपुरी गाउँपालिकाका रामकृष्ण बुवा अनि मन्जु केसी दिदी, त्यस्तै गरी दुप्चेश्वरका योगेन्द्र सिंह तामाङ अनि मन्जु आचार्यलाई सम्झना गर्न चाहन्छु। पञ्चकन्याका गाउँपालिका प्रमुख रामेश्वर थापा दाई अनि उपप्रमुख सीता खड्का, मैले त्यसैलाई प्रदेश सभा कलाई मैले मेरो थलो ठानेकी छु र म प्रदेश सभा कमा जाँदै गर्दा क्रियाशील सदस्यताका बारेमा धेरै कुरा सुनेकी छु। क्रियाशील सदस्यताका कारणले नुवाकोट जिल्ला बिग्रिएको छैन, थोरै अलपत्र भएको चाहिँ छ, म त्यो भन्न चाहन्छु। अनि नुवाकोट जिल्ला जहाँ म गएँ त्यहाँ काङ्ग्रेस कतै कमजोर छैन, अत्यन्त बलियो छ भन्ने विश्वास पनि व्यक्त गर्न चाहन्छु। अनि म प्रदेश सभा को अन्तर्गत जहाँ केन्द्रीय प्रतिनिधि भएर गएकी छु त्यहाँ मैले गर्नुपर्ने समग्र कामहरू।